Hello guys, namaste, welcome or welcome back to my channel.
At the next light, turn left.
So guys, आज चाहिँ फेरि धेरै दिनपछि भ्लग गर्दैछु, किनकि अहिले चाहिँ जापानमा एकदम खापुन्चेको सिजन छ नि त, त्यसले गर्दा एकदम धेरै एलर्जीले गर्दा लास्टै गाह्रो हुन्छ है। मलाई पनि त्यस्तै समातेको छ, दुईचोटि हस्पिटल गइसकेँ, अझै स्प्रे होइन, आँखामा लाउने मलम औषधि पनि खाँदैछु। सो अहिले चाहिँ हल्का ठिक छ। सो त्यही हो, आज चाहिँ के स्पेसल छ भने होइन, टाइटलबाट त थाहा पाइसक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ मेरो हस्बेन्डको बुवा आमा आउनुहुन्छ, आइसक्नुभयो नेपालबाट। आज चाहिँ कति अहिले 7:30 बजे ल्यान्डिङ छ, त्यही भएर हामी चाहिँ लिन जाँदैछु। भर्खर अब निस्किएको, लगभग 1 घन्टामा हामी पुग्छौँ। सो एकदम धेरै एक्साइटेड छु, अनि त्यही भएर तपाईँहरू पनि हेर्दै गर्नुहोला है।
At the light, turn left.
लगभग अब हाइवेबाट गइन्छ नि त यहाँबाट। सो एकदम रसमा छु है। हेलो भनिदियो खै, हेलो। एकदम रसमा छु है। बिहान अब उठेर यताउता त्यो पनि ढिला भयो। सो एकैचोटि अब हामी एयरपोर्टमा गएर भेट्छौँ। So keep watching guys. साह्रै खापु गर्नु गऱ्यो। अब हामी सेन्ट्रल जापान एयरपोर्ट आइपुग्न पुग्न लागे है।
Keep right at Central Higashi IC toward.
ल बुवा आमा आइसक्नु भयो जापान। धेरै बेर कुर्नु पर्यो है तपाईँहरूलाई।
कतै welcome गर्यो ल भोकबाट जानु।
ल
लासो गर, लासो लासो
ल मेरो खिच्देऊ त।
बुढो छ।
यहाँ जाउँ।
ल लासो मामलाई लासो मामलाई लासो लासो।
को हो कान्छा?
ल भयो ल।
ल हामी चाहिँ आइपुग्यो, जापान आइपुग्यो, रुम पनि आइपुग्यो। अब चाहिँ रुम जान्छौँ।
मान्छे दुई बिटको छ, एक बिताको छ अनि त्यत्रो।
बुढा ल यसरी बुढा
ल सो गाइस, हामी चाहिँ रुम पनि आइपुग्यो। रुम पनि आइपुगेर म फटाफट खाना पकाउँदैछु। भात बसाइसकेँ, दाल पाक्यो, अनि यहाँ चाहिँ म मासु फ्राई गर्दैछु। अनि खानासाना पकाएर खाएर अनि बल्ल एकछिन रेस्ट गर्छु है। थकाइ लागेछ नि त उहाँहरूलाई, अनि त्यही भएर फटाफट खाना पकाउँदैछु। सो त्यही है अहिलेको अपडेट। हुन्छ खान्छु अब।
भोक खानु।
कान्छा के खाएको? मासु। अब म नि खान्छु एकछिनमा। भात खान लाग्यो गाइस। ल किसान खाएर भोक लागेर खान लाग्यो।
धेरै बढी
हजुर।
ल हामी चाहिँ भात खाएर नेपालको कोसेली खोल्दैछु। तर तान्दाखेरि मलाई यो हेभी लागेको थियो अघि,
यो गरेको छ
कपडाको भएर क्या।
होइन, जसको जसको भए नि यही गरेको छ क्या,
कपडा मात्रै, कपडा धेरै छैन नि, कपडा त मेरो मात्रै।
त्यही त यो कभर होइन,
त्यसले गरेको होइन।
यहाँ छ सामानहरू के के।
त्यही हो, हाम्रो
भर्खर खाना खाएर बसेको।
लुगा
यो चाहिँ तातो लुगा रहेछ, यस्तो छ है। अब त ल यो चाहिँ नेपालको कोसेली अब खुल्दैछ फटाफट।
त्यो पनि
होइन त कान्छा, हो भन।
32 किलो अब
ल अब हामी नेपालको कोसेली खोल्न गइरहेको छौँ साथीहरू।
यहाँ के फेरि बिस्किन्छ त।
सरी, नेपालको कोसेली है के के रहेछ अनि त कान्छा।
यसो बेग्लै बेग्लै रहेछ। अनि
बेडसिट, साडी
के साडी त
मलाई।
ए
अरे कान्छालाई लुगा पठाएको छ नि। ए कान्छाको वा कान्छा कत्रो ठुलो प्यान्ट, ठुलो छ त यो त।
ल ए
तर यो त मैले भनेको थिएन त,
सरप्राइज दियो त अन्त यसलाई त।
सरप्राइज, यो त सरप्राइज भयो त। यो चाहिँ भनेको थिएँ, यो भनेको थिएन
ए
है। कान्छालाई त पठाइदिएछ म्यागी,
लुगा पो त्यही पठाइदिएछ त।
पेटीकोट,
खाना दिलाउँछु नि।
साडी,
यति मात्रै छ सामान, झन् कहाँबाट गर्नुहुन्छ त?
यो
खोइ तिमीले कुकर भनेको
यो त थाल पठाइदिए।
थाल,
थाल,
ए
चरेसको थाल। ए अब सबैजना चरेसमै खाने भयो।
यो पूजा गर्ने कि कलश,
कलस
त्यो पनि तलैबाट पठाएको।
इन्डियाबाट होला, सबै इन्डियाबाट मगाएको यसले यिनीहरू।
ए
कलश, थाल,
टाइट त्यो थाल
यस्तोहरू कति महँगो पर्छ यहाँ। कुकर पनि छ, कुकर कुकर कुकर
खालाङ बोर्सिनिसम, खालाङ पुगिसम।
खालाङ पुग्छौँ कहाँ फर्किने बेला लाने हो। यी
लान्छ नि त्यो त।
साइज ठिक रहेछ ल यो चाहिँ।
स्टिलको कुकर के अहिले स्टिलकोमा पकाउनु पर्छ भन्छ कि सबले, अनि त्यही भएर मगाएको।
ए
ठिक्क हुन्छ क्या अहिले हाम्रो 4-5 जनाको दाल पकाउनु।
ए ठिकै पठायो त।
यो पनि
त्यहाँ के छ सामान त्यहाँ?
अरू त छैन, बेडसिट सामानै छैन। यो चनाको सत्तु, यो चाहिँ मैले मगाएको थिएँ इन्डियाबाट दाल।
दालमोट, दालमोटै दालमोट खाने भयो नि त नि।
यो चाहिँ इन्डियन, अहिलेको नेपाली थियो।
यो त नेपाली भइहाल्यो नि।
हजुर। यो मेरो साडी होइन,
यसको नलाएको साडीहरू आमालाई दिए अब।
प्रोग्रामहरूको बेला क्या।
ल भयो त्यो।
भयो त।